Hello and good morning everyone, welcome to my new vlog. र आज पनि म भ्लग बनाउने छु र आज म दिनमा के के गर्छु, कहाँ कहाँ जान्छु र आजको दिन मेरो कसरी बित्छ भन्ने कुरा म सबै भन्ने र देखाउने पनि छु यो भ्लगमा। र आज चाहिँ मैले भ्लग किन बनाउन आँटेको भने अब आज म जिम जाँदैछु होइन। अब मेरो जिम सेसन पनि स्टार्ट भयो र म जिम गरेको के के गर्छु सबै देखाउँछु यो भ्लगमा। अनि त्यसपछि पनि मलाई एकाडेमी पनि जानुपर्ने छ। हाम्रो गुड न्युज छ गाइज, हाम्रो एकाडेमी बन्दैछ र अब यो महिनाभित्रमा बनिसक्छ होला। सो म त्यो एकाडेमी बन्ने ठाउँमा पनि जान्छु र एकाडेमीको कामहरू कसरी चल्दैछ त्यो पनि देखाउँछु र सायद प्र्याक्टिसमा पनि जान सक्छु होला। सो आजको दिन एकदम मजा आउँछ र एकदमै धेरै कुरा सिक्न पाइन्छ आजको भिडियोबाट। So watch till the end of the video. र अहिले चाहिँ म भर्खर उठेको, अब म फ्रेस भएर अब म जिम गर्न जान्छु। Okay, see you after some time. Gym चाहिँ गर्न गइहाल्नु पर्ने हो 8 बजे। जिम जानुभन्दा अगाडि चाहिँ केही खाएरै जान्छु किनभने जिममा अति भोक लाग्छ। र अब चाहिँ म पसल जाँदैछु केही कुरा लिनको लागि। Okay, see you after some time. र म चाहिँ अहिले निस्किसकेँ, अब 10 मिनटमा जिम पुगिसक्छु होला। अब बाटोमा छु अहिले चाहिँ। अब यहाँदेखि जिम लगभग 10-15 मिनट टाढा छ, सिटीमा जानुपर्छ। ओके, यो यहाँ मेरो स्कुलको गाडीहरू पनि उतै नै जाने रहेछन्, त्यही भएर अब म चाहिँ गाडीमै जान्छु, किन सिटीमा जानु अब गाडी उता उता गाडीमा जाने अनि त्यसपछि त्यहाँ उत्रिने अनि जिममा छिरिहाल्ने हो। 8:10मा जिममा पुगिसक्नुपर्छ भन्ने हाम्रो टाइमिङ हो र अब 8:10सम्ममा त पुगि नै हाल्छु। अब छिटो छिटो गएर चेन्ज गरेर जिम गर्न चाहिँ थालिहाल्ने हो, किनभने मलाई उता पनि जानुपर्ने छ नयाँ एकाडेमी बन्ने ठाउँमा। र नयाँ एकाडेमीको काम चाहिँ कतिसम्म चालु भइसक्यो भने नयाँ एकाडेमीको काम चाहिँ जस्तो त्यहाँ अब ढलाइ हुन बाँकी छ, त्यो जुन सिमेन्टेड विकेटको लागि त्यो जग सक चाहिँ उठाइसकियो, अब ढलाइहरू हुन बाँकी छ। अनि त्यसपछि ढलाइ भइसकेपछि चाहिँ हामी चाहिँ खेल्न सकिहाल्छौँ नेटहरू लाएर। म चाहिँ जिम आइ नै सकेँ, अब माथि चढेर मेरो जिम चाहिँ माथि छ, हेर्न सक्नुहुन्छ। मेरो जिम चाहिँ बाटा गल्लीमा छ, विराटनगरमा तपाईँ हुनुहुन्छ भने थाहा पाउन सक्नुहुन्छ। यहाँदेखि यो जेएनएलए हो। अब यहाँदेखि यहाँ गएर अनि माथि गएर पुगिन्छ, यहाँ सिँढी चढ्नुपर्छ। अब चाहिँ म माथि गएर लुगासुगा चेन्ज गरेर अनि छिटोभन्दा छिटो जिम सेसन स्टार्ट गर्छु। Okay, see you after some time. अब यही हो, त्यहीदेखि माथि हो, हेर्न सक्नुहुन्छ। यहाँदेखि माथि जाने अनि त्यसपछि जिम गर्न थाल्ने। म चाहिँ अहिले यहाँ जिमभित्र छु, ड्रेसिङ रुममा छु। यो चाहिँ हाम्रो ड्रेसिङ रुम हो। अब लुगासुगा चेन्ज गरेर गइहाल्ने हो। अब dressing room look like this. र अब चाहिँ मैले लगभग लगभग चेन्ज गरि नै सकेँ। अब चेन्ज गरिसकेँ, अब भित्र जान्छु, स्ट्रेचिङहरू गरेर जिम गर्न थालिहाल्ने हो।
म चाहिँ जिम आइसकेँ, यही हो मेरो जिम। यो मेरो जिमको कार्डियो सेक्सन हो र यसमा चाहिँ एकदमै लाउडली म्युजिकहरू बजिरहेको थियो, त्यसैले मैले भोइस ओभर गरेको यो भिडियो। अब लाउड म्युजिकमा केही पनि सुनिएन नि त, त्यही भएर भोइस ओभर गरेको। ल ठिकै छ, अब म स्ट्रेचिङहरू गरेर अब प्र्याक्टिस भनेछु जिम सेसन स्टार्ट गर्छु।
आज मेरो पार्टनर आधी घन्टा ढिलो आएको छ, एकदम एकदम ढिलो आइसकेको छ। उसले 8:10मा आउँछु भनेको 8, 8:30मा आयो। भेरी ब्याड ह्याबिट उसको। र अब चाहिँ स्ट्रेचिङहरू पनि लगभग सकिसक्यो। अब त्यसपछि अब एक्सर्साइज गर्न आँटेको। आज के गर्ने किसको? अस्ति चाहिँ त्यो सेम। ल okay, see you after some time. First set चाहिँ हाम्रो सोल्डरको एक्सर्साइज थियो। अनि अब यो कुन अरे लन्जेस, त्यो पनि 15 किलो बोकेर उसले गर्दैछ, ऊ पछि मेरो टर्न हो। अनि यो लोवर चेस्ट होइन किसको? लोवर चेस्ट कि चेस्ट? चेस्ट हो।
यो चाहिँ किस्कुले यसलाई कुन एक्सर्साइज भन्छ, यो त्यही अप एन्ड डाउन यो एक्सर्साइजहरू गरियो। यो एक्सर्साइज चाहिँ लेग स्ट्रेन्थको लागि हो, बलिङ गर्न सजिलो हुन्छ। अनि त्यसपछि यो बेन्च राखेर यसरी ट्राइसेपको लागि यो एक्सर्साइजहरू गरेको, आफ्नो सोल्डर स्ट्रेन्थ र ट्राइसेपको स्ट्रेन्थहरू पनि बढाउँछ। अनि आफ्टर that ह्यामस्ट्रिङको लागि यो एक्सर्साइज, यसले चाहिँ ह्यामस्ट्रिङहरू स्ट्रङ बनाउँछ, सो that bowling गर्न पनि सजिलो हुन्छ र रिदममा भाग्न सकिन्छ।
त्यसपछि चाहिँ मेरो साथीले मलाई यो एक्सर्साइज गरायो। यसको चाहिँ फर्स्ट सेटमा टेक्निक मिलेको थिएन, तर सेकेन्ड सेटदेखि चाहिँ मिलिरहेको थियो र यो गरेँ सोल्डर स्ट्रेन्थको लागि। यो म्युजिक लाउड भएर म यो भिडियोहरू चाहिँ भोइस ओभर गरेर हाल्दैछु। नेक्स्ट भिडियोदेखि चाहिँ म्युजिक बन्द गरेर नि बोलेर हाल्छु।
ल गर।
र यो एक्सर्साइज चाहिँ ग्लुट्सको लागि, यसले चाहिँ ग्लुट स्ट्रङ बनाउँछ र बलिङ गर्दाखेरि स्टेबिलिटीहरू राम्रो हुन्छ।
हो, डम्बल सेक्सन हो यो। अनि यतातिर चाहिँ मेसिनै मेसिनहरू छ, मसिन। आजको सेसन चाहिँ यहीँ सकियो, जिम सेसन सकियो। अब जाने हो घरतिर, स्ट्रेचिङहरू पनि गरियो। आजको जिम सेसन सकियो र अब चाहिँ लुगासुगा चेन्ज गरेर अब जान आँटेको। अब होइन, चेन्ज गरेर कहाँ देखाउनु हो।
चेन्ज गरेको पनि देखाउनु। Get ready with me.
अब चाहिँ एकदम थाकियो, अब घर जाने हो, एकछिन खानासाना खाने हो।
छैन होला।
अनि उहाँ पनि जानुपर्ने छ, गुरुले बोलाउनु भएको छ नयाँ एकाडेमीमा, उहाँ पनि जानु पर्ने छ, जान्छु पनि होला। त्यसपछि प्र्याक्टिस पनि त आउनु पऱ्यो, प्र्याक्टिस पनि त गर्छु। अनि okay, see you after some time. हेर्न सक्नुहुन्छ मैले चेन्ज पनि गरिसकेँ। अब म घर जाने हो, घर गएर खानासाना खाने, एक सुरुमा चाहिँ नुहाइधुवाइ गर्ने अनि त्यसपछि खाना खाने। एकदम भोक लागिरहेछ। Okay, see you. हामी चाहिँ अब कोला लिन जाँदैछौँ बजारतिर। साथीलाई कोला चाहियो अरे र कोला लिन जाँदैछौँ। अनि यसो सब्जी पनि केही चाहियो भने लिँदा हुन्छ है। चाहिन्छ सब्जी?
अस्ति किनिसकेको।
किनिसकेको? ल ल। अब चाहिँ बाटोमा छौँ। विराटनगरको बजार हेर्नु होला तपाईँहरूले। विराटनगरको बजार हो यो चाहिँ चप्पल पसलहरू छन्, चप्पल पसलको मार्केटहरू छ यो। अनि अब अलि अगाडि चाहिँ गुद्री आउँछ, अनि त्यसपछि उतापट्टि छ लुगा पसल, अनि सुन पसल छ उता। हो, यो सेक्सन चाहिँ मलाई राम्रो लाग्छ क्या विराटनगरको। सस्तो त्यो मार्केटहरू छुट्याइदिएको छ क्या, जस्तो अब भनिन्छ नि चप्पलको मार्केट, सुन चाँदीको मार्केट, कपडाको मार्केट सबै छुट्याइदिएको छ। यो चाहिँ राम्रो कुरा हो, होइन? होइन? ए ए
कसलाई सोधेको?
कोला पनि कति महँगो हौ, 100 रुपियाँ पाउ, ए 100 रुपियाँ दर्जन,
ठुलो पैसा 2, 4, 6, 8, 10, 11, 15, 16। कति? दुई दर्जन?
2 दर्जन दिनु। उसलाई चाहिँ अलिक बेसी कोला चाहिन्छ, त्यही भएर उसले बेसी नै कोला लाग्दैछ।
16, 18, 20, दुई दर्जन होइन?
एक दर्जन, एक दर्जन। यो अलि
2, 4, 6।
एक दुईवटा पिस अलिक बेसी हालिदिँदा पनि केही हुँदैन, आफ्नै भाइहरू हो।
हो, अस्ति पनि लिएको थियो होइन, यहीँबाट लिएको होइन।
त्यही त, त्यही भएर आज सम्झेर आएको नि तपाईँकोमा।
म दिइहाल्छु नि।
ल बाई, ल बाई।
बाई।
म पनि अब जाँदैछु घरतिर। म चाहिँ अब घर आइ नै सकेँ, घर बाटोमा हिँड्दैछु, उत्रिसकेँ सिटीबाट। र अब जिमसम्म हुँदा त केही हुँदैन, तर जिमबाट निस्किसकेपछि खुट्टाहरू कस्तो दुख्न थालिहाल्छ। र अब चाहिँ घर पुग्न आँटेँ। अब घर पुगेर फ्रेस भएर खाना खाएर एकछिन रेस्ट गर्छु, अनि त्यसपछि कहाँ जानुपर्ने छ अनि जान्छु। अब हल्का डाइट लिनु पऱ्यो, गाजर खानु पऱ्यो। यसले चाहिँ के गर्छ, गाजरले के भयो फाइबरहरू दिन्छ, त्यही भएर गाजर एकदम इम्पोर्टेन्ट छ जिम आइसकेपछि। If you are also going gym, then जिमबाट फर्किसकेपछि चाहिँ गाजर खान चाहिँ नबिर्सिनु होला। र के तपाईँहरू गेस गर्न सक्नुहुन्छ म अहिले कहाँ जाँदैछु भन्ने कुरा? दुईवटा अप्सन दिन्छु ल म। फर्स्ट अप्सन चाहिँ म एकाडेमी जाँदैछु, नयाँ एकाडेमी बनाउने ठाउँ। र अर्को अप्सन भनेको म प्र्याक्टिस गर्न जाँदैछु महेन्द्रभैरवमा। ओके, 3सम्म गर्छु, एन्सर दिनु होला। 1 2 3। यस, म चाहिँ अब अहिले प्र्याक्टिस जाँदैछु महेन्द्र मोरङमा, किनभने हाम्रो एकाडेमीमा चाहिँ म आज गइनँ, किनभने गुरुले फोनै गर्नु भएन। गुरुले फोन गर्छु भनेर भन्दै हुन्थ्यो, तर फोन गर्नु भएन। त्यसैले म चाहिँ अहिले प्र्याक्टिस गर्न महेन्द्र मोरङ जाँदैछु। यहीँ छ, नजिकै छ। अब गएर केटाहरू आएको छन् होला, आज बलिङ फिल्डिङ के के हुन्छ त्यो गर्न आँटेको। Okay, see you after some time. म चाहिँ अहिले अब पुगेर भिडियो बनाउँछु। म चाहिँ अहिले महेन्द्र मोरङ आइ नै सकेँ, क्याम्पस आइसकेँ। ऊ मेरो एउटा पार्टनर चाहिँ त्यहाँ पर्खिरहेको रहेछ, एकजना मात्रै आएको रहेछ अहिलेसम्ममा। यसलाई पछाडि गएर तर्साउँछु, अलिकति टाइम लाग्छ पुग्नको लागि, अलिक परै छ, यसलाई म तर्साउनु पऱ्यो। यो यहाँ बसिरहेछ, यसलाई म बिस्तारै गएर तर्साउनु पऱ्यो। थाहा पाउँछ होला कि नथाहा पाउनु पनि।
तर्सिनस् त यार, तर्सिस ला, कसरी तर्सिस?
झसङ्ग भयो यार, म के सोच्दै थिएँ।
जसङ्ग भइस् रे, कसरी भइस् जसङ्ग? मेरो अर्को पार्टनर पनि आउँदैछ। ऊ मेरो अर्को पार्टनरले चाहिँ के भनेको थियो भने सार्प टाइम 2:30 आइपुग्नुपर्छ केटा हो भनेर भन्दै थियो। ऊ आफै ढिलो आइसक्यो, अहिले 2:45 भइसक्यो। 2:45, ऊ पनि 15 मिनट ढिलो आयो। अब चेन्ज गरेर ट्रेनिङ स्टार्ट गर्ने हो आजको ट्रेनिङमा। अब हेरौँ के हुन्छ। हिजो तिमीहरू कुदिस अरे?
ल कुदिन 78।
ऊ हाम्रो पार्टनर चाहिँ त्यहाँ छ, ऊ आउँदैछ, स्टम्प बोकेर आउँदैछ। हिजो कति कुदिस अरे?
78 राउन्ड।
78। कुद्छस् बिचमा छोडिस अरे तैँले।
48 हानेको।
48 हानेको।
अरू
ल ल ठिकै छ, प्रगति गर्छस् अब। ओ पार्टनर तिमी अनि आफै ढिलो आइदिने, सार्प टाइम यही हो।
देखा न, देखा न भिडियो दाइलाई देखा।
ओ पार्टनर ढिलो भयो त। अब हामी पनि ग्राउन्डतिर गयौँ। अब चेन्ज गरेर स्ट्रेचिङहरू गरेर अब आज के कुन सेसन हुन्छ त्यही सेसन गर्न थाल्ने हो। अब ठिक छ, अब म चेन्ज गरेर भिडियो बनाउँला।
त्यही भन अब।
चेन्ज भइसक्यो। अब हाम्रो चाहिँ एकदम सिरियस डिस्कसन हुँदैछ, तर के हुँदैछ भन्ने कुरा चाहिँ म भन्ने अलिकति कन्ट्रोभर्सियल हुन्छ त्यो कुरा।
केटीले
है त्यस्तो होइन, होइन गार्ड लाउँछ नि केटीहरूले, कस्तो लाउँदैन गाइज भनिदिनु त, वुमेन्स क्रिकेटमा गार्ड हुन्छ कि हुँदैन भन्ने कुरा। यो प्रतीकले हुन्छ कि हुँदैन भन्ने डाउटमा छ कि?
हुन्छ।
हँ?
हुन्छ।
हुन्छ?
भयो नदेखा हुन्छ।
कस्तो हुन्छ मनिष, कस्तो हुन्छ?
के थाहा छ कस्तो हुन्छ।
म चाहिँ अहिले प्र्याक्टिसमा आएको थिएँ। अब एकदम रेडी सेडी भएर खेल्न आँटेको थिएँ, स्ट्रेचिङ पनि गर्दै थिएँ। ठ्याक्क हाम्रो गुरुको फोन आयो, हाम्रो एकाडेमी बन्दैछ नि त त्यहाँ, त्यो बन्ने ठाउँमा अब गुरुले बोलाउनु भयो, त्यहाँ हल्का फुल्का काम छ, यताउति मिस्त्रीलाई हेरिदिनुपर्ने काम छ भनेर भन्दै हुन्थ्यो गुरुले। त्यहाँ अब त्यहाँ जानु पऱ्यो, अब त्यहाँ गएर ओरेर अब त्यही भेटौँला। अब यहाँ प्र्याक्टिस गर्न आइसक्यो। ठ्याक्क कहानीमा कस्तो दामी ट्विस्ट आयो। अहिले चाहिँ हामी अब त्यही एकाडेमी बन्ने ठाउँमा जाँदैछौँ र अब त्यही आधी घन्टाको काम छ र उहाँ पुगेर कामसाम सकाएर अनि फेरि यहाँ फर्किहाल्ने हो। Okay, see you all after some time. हामी चाहिँ अहिले सिटीमा बसिसक्यौँ र अब चाहिँ हामी जाँदैछौँ एकाडेमीको तर्फ। अब हेरौँ आज चाहिँ डोजरहरू आएको छ भनेर भन्दै हुन्थ्यो गुरुले। अब हेरौँ न कस्तो बन्दैछ एकाडेमी, उहाँ पुगिसकेपछि नै थाहा हुन्छ। तपाईँलाई अपडेट पनि दिइराख्छु। यो एकाडेमी चाहिँ तपाईँ जोइन हुनु होला, एकदम बवाल छ यो एकाडेमी। ठुलो स्पेसमा पनि छ, त्यहाँ म्याच पनि खेल्न सकिन्छ, ओपन प्र्याक्टिस गर्न पनि सकिन्छ, नेट्सहरू विकेटहरू हुन्छ दुईवटा, सिमेन्टेड विकेट हुन्छ तिनवटा। एकदम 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 फाइदाको कुरा हो तपाईँलाई। हामी चाहिँ एकाडेमी पुग्न आँटिसक्यौँ, अब नजिकै छ, 1 मिनट धेरैमा धेरै लागे 1 मिनट लाग्छ। र अब त्यहाँ गुरु पनि हुन्छ होला, डोजर पनि, डोजर रोलर चाहिँ आइसक्यो अरे। अब हेरौँ काम चाहिँ कतिसम्म हुँदैछ। हामी चाहिँ यहाँ आइसक्यौँ, हाम्रो एकाडेमी आइसक्यो। यताको बाटोबाट आएको छु र यहाँ तपाईँलाई म देखाइदिन्छु कतिसम्म कति काम हुँदैछ भनेर। यो सिमेन्टेड विकेट हो एउटा, अनि यहाँ यो दुईवटा, अनि उता तिनवटा सिमेन्टेड विकेट यो भइहाल्यो। अनि यता टर्फ हुन्छ भनेर भन्नुभएको छ गुरुले। अनि यो चाहिँ बन्दैछ, यो चाहिँ अब 15-20 दिनमा ढलाइ सलाइ भएर दामी भइसक्छ। अब त्यहाँ रोलरले काम चलाउँदैछ, रोलरले काम हुँदैछ, रोलरले। हाम्रो एकाडेमीको नेट्सहरू चाहिँ यहाँ हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सिमेन्टेड विकेट हुन्छ एउटा, यहाँ अर्को हुन्छ विकेट, यो पनि सिमेन्टेड नै हुन्छ र त्यहाँ छ एउटा, त्यो पनि सिमेन्टेड नै हुन्छ र एउटा टर्फ विकेट हुन्छ। त्यो चाहिँ कहाँ हुन्छ भने त्यो चाहिँ यहाँ हुन्छ, यहाँनिर हुन्छ एउटा टर्फ विकेट। र साथसाथै हाम्रो सेन्टर विकेट पनि छ ग्राउन्डको बिचमा, त्यसमा चाहिँ हामी ओपन प्र्याक्टिसदेखि लिएर म्याचेसहरू पनि खेल्न सक्छौँ। हामीले सोचेको अनुसार काम भयो भने यो एकाडेमीमा यो 15देखि 20 दिनभित्रमा सञ्चालनमा आउँछ र छिटै मलाई र मेरो जस्तो थुप्रै प्लेयरहरूलाई यो एकाडेमीमा प्र्याक्टिस गरेको देख्न सक्नुहुन्छ। हाम्रो एकाडेमीको काम चाहिँ हेर्न सक्नुहुन्छ, एकदम धमाधम रूपले चालु भइसक्यो र म चाहिँ अहिले डोजरमा चढिरहेको छु, रोलरमाथि छु अहिले म चाहिँ अहिले। यहाँ ब्यालेन्स गर्न लास्टै अप्ठ्यारो छ, लास्टै गाह्रो छ। बाटो चाहिँ एकदम पिच भइसक्यो मजाले र म चाहिँ अहिले डोजरमाथि छु, रोलरमाथि छु। यहाँ पिचहरू रोल हुँदैछ हाम्रो एकाडेमीको लागि। हेर्न सक्नु डोजर छ, यहाँ डोजर चलिरहेको छ, म चाहिँ अघि डोजरमाथि बसिरहेको थिएँ र एकाडेमीको काम चाहिँ एकदम धमाधम रूपले चालु भइसक्यो। यहाँ चाहिँ अब म पनि यहाँ भिडियो सिडियो बनाउनु पर्ने थियो, यहाँ पेजमा हाल्नको लागि, हाम्रो होराइजन क्रिकेट क्लबको पेजमा हाल्नको लागि भिडियो बनाउन पनि आएको म। र यहाँ काम चाहिँ एकदम छिटो भइसकेको छ र हामीले सोचेको जस्तो काम भयो भने चाहिँ लगभग भनौँ न 15देखि 20 दिनभित्रमा यहाँ काम सकिसक्छ। अनि त्यसपछि यहाँ हामीलाई खेलेको देख्न सक्नुहुन्छ, मजा आउँछ यो फिल्डमा, यत्रो ठुलो field plus turf wicket, cemented wicket, एकदम मजा आउँछ। सो त्यसको लागि चाहिँ सब्सक्राइब गरिहाल्नु होला। डोजरवाला हाम्रो रोलरवाला चाहिँ मान्छे भोकै आएको रहेछ क्या, भोकै आएको रहेछ र उसलाई चाहिँ खानासाना केही नखाइकन आएको थियो, त्यही भएर हामी चाहिँ उसलाई नास्ता ल्याइदिन जाँदैछौँ। यहाँ अगाडि कता पर्छ, पाइन्छ अरे, कहाँ पाइन्छ मनिष? चाँदनी चोकमा पाइन्छ अरे। ओके ल, वहाँ पुगेर see you all after some time. त्यो अङ्कललाई चिकन चाउमिन ल्याइदियो भनेर भन्नुभएको थियो गुरुले। सो अहिले चाहिँ हामी यहीँ छौँ, पर्खिरहेको छौँ अर्डरको लागि। अर्डर पर्खिने क्रममा हामी चाहिँ यहाँ छौँ। चाहिँ नास्ता ल्याइदिइसक्यौँ त्यो अङ्कलको लागि र अब गएर दिने हो। अनि त्यसपछि चाहिँ अब जाने होला प्र्याक्टिस गर्न, किन 1 घन्टा भयो भने प्र्याक्टिस गरौँ उहाँ गएर। ग्राउन्ड त अघिभन्दा धेरै नै सम्म भइसकेको छ, यहाँसम्म भइसकेको रहेछ। ए अब त यहाँ आएर जसले पनि खेल्दा पनि हुन्छ होला। डोजरले आफ्नो काम चाहिँ बवालै गर्दैछ है। गुरु कहाँ जानुभयो? ए अब हामी पनि जान्छौँ होला, लाग्छौँ होला। भिडियो सिडियो त बनाइहाल्यो, कामसाम थियो हल्का फुल्का गरिहाल्यो। अब चाहिँ फर्किन आँटेको, गुरुलाई भनेर गुरु हामी गएको भनेर फर्किन आँटेको। अब सो ओके, हाम्रो दाइको चाहिँ काम लगभग लगभग सकिसक्यो। र त्यो अहिले रेस्टमा हुनुहुन्छ अहिले दाइ। र हाम्रो काम चाहिँ लगभग अगाडिसम्म जोतिसक्यो, हेर्न सक्नुहुन्छ पछाडिसम्म छ जोतिसक्यो। र अब चाहिँ हामी चाहिँ क्याम्प प्र्याक्टिसमा जाँदैनौँ होला, नजाने भयो। अब हेरौँ न के हुन्छ। यति बेला प्र्याक्टिसमा गएर काम पनि छैन, त्यसैले अब चाहिँ यहीँ बस्छु होला। अब यहीँ बस्छु अनि अहिले एकछिन बेलुकातिर घर फर्किन्छु। अब आज पनि प्र्याक्टिस गर्न पाइएन, जिम त गइयो, ठिकै छ, नो वरिज। अब यहाँ प्र्याक्टिस सेसन स्टार्ट भइसकेपछि रेगुलर भइ नै हाल्छ, त्यसमा टेन्सन छैन। एक दुई दिन छोड्दा के चाहिँ हुन्छ र क्लबको लागि। ठिकै छ, अब see you after some time. यो यहाँ जग उठाउने काम चाहिँ भइसकेको छ। यति चाहिँ यो चाहिँ सिमेन्टेड विकेट, एउटा सिमेन्टेड विकेट, अर्को सिमेन्टेड विकेट यो भयो, र त्यसपछि अर्को सिमेन्टेड विकेट त्यो भयो, तिनवटा सिमेन्टेड विकेट हुन्छ। अनि त्यो साइडमा चाहिँ हुन्छ टर्फ विकेट, अनि उयो त्यो साइडमा पनि हुन्छ एउटा टर्फ विकेट। अल टुगेदर तिनवटा सिमेन्टेड विकेट छ र एउटा टर्फ विकेट छ यो हाम्रो एकाडेमीमा। यो एकाडेमी चाहिँ त्रिमूर्ति चोकनेरि छ र सजिलै छ, देख्न सक्नुहुन्छ सबैजना, हेर्न सक्नुहुन्छ। यस्तो सम्म बनाइदिइसक्यो फिल्ड, अब धमाधम काम स्टार्ट पनि भइसक्यो। हेर्न सक्नुहुन्छ फिल्ड पुरै सम्म भइसक्यो, लगभग 75% अफ वर्क पेल्ने काम चाहिँ सकिसक्यो फिल्डलाई। अब अलिअलि साइड साइडको अलिकति पेल्न मात्रै बाँकी छ। र अहिले चाहिँ अब यो भोलिबाट चाहिँ यहाँ फिल्डमा पानी पटाउने काम स्टार्ट हुन्छ र छिटोमा छिटो 10देखि 15 दिनको भित्रमा एकाडेमी सञ्चालन भइसक्छ। र यहाँ र अलि अझै दिनपछि हेर्नु होला यहाँ म्याचेसहरू पनि हुन्छ र त्यसको लागि पनि बी रेडी। आज हामीसँग आउनुभएको छ अटल शाह यो फिल्ड हेर्नको लागि, एकाडेमी बनाउन हेल्प गर्नको लागि। र कस्तो फिल भइरहेछ अटल शाह तिमीलाई?
राम्रो फिल भइरहेछ यहाँ। अब केही दिनमा प्र्याक्टिस स्टार्ट भएको हेर्न मन छ सबलाई, मलाई पनि।
र हामीले भनेअनुसार चाहिँ लगभग 15देखि 20 दिनमा सञ्चालनमा आइसक्छ भन्ने कुरा आएको छ। तिमीलाई चाहिँ के लाग्छ, यो सञ्चालनमा आउँछ कि आउँदैन?
15 दिनदेखि 20 दिनमा सञ्चालनमा आइसक्नु पर्ने हो, किनकि अब नेट त लगभग रेडी हुन टाइम लाग्दैन। अब 3-4 दिनमा नेटहरू बनिहाल्छ। त्यसपछि अब यो हाम्रो बाँकी बात काम हुँदै गर्छ, प्र्याक्टिस चाहिँ स्टार्ट भइहाल्छ 15देखि 20 दिनमा।
प्र्याक्टिस पनि स्टार्ट भइहाल्छ। र यहाँ प्र्याक्टिस गर्न कतिसम्मको एक्साइटेड छौ तिमी?
धेरै एक्साइटेड छु, धेरै एक्साइटेड।
एकदम एक्साइटेड। कति दिनपछि यो फिल्ड कहिले फिल्ड बन्छ, कहिले हाम्रो नयाँ एकाडेमी बन्छ, कहिले सर्छ भन्ने कुरामा हामी एकदमै क्युरियस भइरहेको थियौँ, तर फाइनली त्यो दिन आइसक्यो। अब छिटै हाम्रो एकाडेमी रिओपन हुँदैछ त्रिमूर्ति चोकमा। या अटल, या
या कम अन, या ल अब मनिषको एउटा
र दुई शब्द केही बोलिदेऊ त भिडियोमा, भ्लगमा। यो चाहिँ मेरो भ्लग हो है।
Let's go.
डु सब्सक्राइबहरू पनि भनिदेऊ।
ए सुजलको च्यानल ए फेरि सुरुदेखि।
होइन, भन न, भ्लग हो।
सुजलको च्यानललाई सुरुदेखि सब्सक्राइब गरिदिनु, मजाले लाइक गरिदिनु, फलो गरिदिनु अनि बेल आइकनलाई दबाउन नबिर्सिनु।
क्लिक गरिदियो होला। यस सक्नुहुन्छ हाम्रो एउटा पार्टनर चाहिँ यहाँ पानी पटाउँदैछ मस्तसँगले हाम्रो एकाडेमीमा। ठिक छ, ठिक छ, पटाउ पटाउ, मजाले पटाउ है, एउटा ठाउँ पनि छुट्नु भएन है मनिष, बुझ्यौ नि केटा हो? अनि तिमीहरू चाहिँ नपटाउने पानी, मजाले पटाउ है। फेरि यहाँ चढिसके डोजरमाथि, हेर्न सक्नुहुन्छ हामी दुईजना पार्टनरहरू। भाइब्रेटर भाइब्रेटर भाइब्रेटर। डोजरमा चढ्न पनि लास्टै मजा आउने है। चाहिँ हाम्रो साथीले पानी पटाउँदैछ मस्तसँगले, अनि उता पनि खेल्दैछन् केटाहरू। राम्ररी पटाउ, तर राम्रो घाँसहरू रहेछ नि त यहाँ, अघि माटोले गर्दाखेरि घाँसै देखिरहेको थिएन। ठिक छ, ठिक छ, पटाउ पटाउ। अब म चाहिँ फर्किँदैछु उतातिर। होइन,
हो, त्यो घाँस देखिनु भएन क्या, घाँस देखिन जाने भिडियोमा पनि घाँस देखियो भने नि राम्रो हुन्छ, राम्रो त्यो सुक्खा भयो भने के
हामी चाहिँ अघि गुरुकोमा एकछिन बसेको थियौँ, गुरुकोमा चिया सिया खाएर अब भर्खर बाहिर निस्क्यौँ। आजको प्र्याक्टिस छुटो, आज प्र्याक्टिस गर्न सकिएन, ग्राउन्डभित्र छिरिसकेर पनि हामी फर्क्यौँ। र ठिकै छ, एकाडेमीको काम पनि भयो। अब चाहिँ के गर्ने, चिया खाने कि?
जाम भने मोमोसँग खाम अनि जानुपर्छ।
ल जुत्ता पनि गुरुले गिफ्ट गर्नुभएको छ आज, त्यसको लागि पनि thank you भन्न चाहन्छु।
यहाँ जुत्ता पनि देखाउ न।
मोमो खाने र ल ल मोमोसम्म खाएर अनि घर फर्किने।
जाम।
अब अहिले चाहिँ हामी अघिकै ठाउँमा आयौँ हामी मोमो खान, ए चाउमिन खान, किनभने अघि हामी यहीँबाट उठाएको थियौँ र अहिले हामी यहीँ नै छौँ। अब खाएर ओरेर अनि जान आँटेको। बिहान खाना खाइसकेपछि केही पनि खाएको पनि थिएन, त्यही भएर भोक पनि अति लागिरहेको थियो र अब खाएर ओरेर अनि जान आँटेको घर। मैले चाहिँ भर्खर खाइसकेँ, लास्ट चाहिँ पिरो रहेछ यार, ओठ पोलिसक्यो पिरो भएर। ल म चाहिँ सिटी चढिसकेँ र अब चाहिँ म पुग्न आँटेँ घर, 5-10 मिनटमा पुग्छु होला। अनि मेरो त अघि उहाँ प्र्याक्टिस गर्न जाँदाखेरि सामानहरू चाहिँ मैले चौरीमै छोडेर गएको थिएँ। अब साथीलाई चाहिँ त्यहाँ सागरको पसलमा छोडिदिएँ भनेर भनेको थिएँ र तिनीहरूले त्यहाँ छोडिदिएको छ र अब सागरको पसलमा गएर सामान उठाएर अनि घर जान्छु। मैले चाहिँ यहाँ साथीकोबाट सामान पनि लिइसकेँ। अब चाहिँ म घर आइसकेँ, घर पुगिसकेँ र आजको दिन मेरो देखिहाल्नु होला कसरी बित्यो। प्र्याक्टिस गएको थिएँ, प्र्याक्टिसमा पनि प्र्याक्टिस गर्न पाइनँ, यता आएँ, हल्का फुल्का काम थियो। अनि त्यसपछि म गुरुकोमा गएँ, सुरुमा जिम पनि गएको थिएँ। त्यस्तै हो एउटा एथलिटको लाइफ र कुनै पनि स्पोर्ट्स पर्सनको लाइफ कसरी बित्छ भन्ने कुरा तपाईँले हेर्नु छ भने मेरो भ्लग हेर्न सक्नुहुन्छ। ओके, र आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरू प्लिज मलाई प्रतिक्रिया दिनु होला, आफ्नो कमेन्ट्स हालिदिनु होला। र okay, this much for today, see you in the next video, bye.